सानो लापरवाहीको कारणले ठुलो घटना निम्त्याउन सक्छ। त्यसैले राइड गर्दाखेरि सधैँ केयरफुल भएर मात्र राइड गर्नुहोला। सो आजको दिन अनि आजको मेरो मिनी भ्लगको सुरुवात हुन्छ बिहान पाखै ससुरालीतिर जाने कामबाट, किनकि हजुरहरूलाई थाहा छँदैछ मेरो ससुराको घेवा हुन बाँकी नै छ। ससुरालीमा पुग्ने बित्तिकै यताउति सरसफाइहरू गर्न थाले। त्यसपछि भने म पुगेँ रानी पौवातिर सामानहरू लिन। रानी पौवाबाट फर्किए लगत्तै फेरि यता लामाहरूसँग मिलेर डलहरू बनाउनतिर बिजी हुन थाले। साँझ परे लगत्तै अनि र होम मिनिस्टर मिलेर कुर्मा लगाउनका लागि मालाहरू उनिरहेको रहेछ। लामाहरू नाच्न थालेसँगै घेवा पनि सुरुवात हुन थाल्यो। फेरि नाच्ने लामाहरूको इनर्जी बुस्ट गर्नका लागि इनर्जी ड्रिङ्क चाहिन्छ रे भनेर म चाहिँ पुगेँ रेड बुल किन्न पसलतिर। म पसलबाट फर्केर आउने बेलासम्ममा हुर पनि भित्र ल्याइसकेको थियो। अनि रात सकेर बिहानको 3 बज्न आँटिसकेको थियो। म भने एक्लै आगो तापेर बाहिरै बसिरहेको थिएँ। दिदीले ओठ्ने कुराहरू ल्याएर सुत्न आउनु भनेर बोलाउनु भइसकेपछि अब भने म सुत्न गएँ। तर मलाई यति धेरै चिसो भयो कि म एक निन्द्रा पनि राम्रोसँग निदाउन सकिएन। अनि बिहान उठ्ने बित्तिकै अब भने म चरा सङ्कलन गर्ने काम गर्न थालेँ। So this is day 2। आज भने चाहिँ म सुत्नका लागि घरमै गएको थिएँ। अनि बिहान उठ्ने बित्तिकै फेरि ससुरालीतिर नै जाँदैछु, किनकि यस्तो ठुलो ठुलो अनि कालो कालो डेक्चीहरू माझ्ने काम त बाँकी नै थियो नि। सबै भाँडाकुँडीहरू माझेर सकिसकेपछि अब क्यान्टिनमा पुर्याउनका लागि सामानहरू गन्ने काम भइरहेको थियो। यतिकैमा माथि भिरबाट बाइक गुल्ट्यो भन्ने खबर आउन साथ हामी सबैजना घटनास्थलमै पुग्यौँ। धन्नभरु मान्छेलाई चाहिँ केही भएको थिएन रहेछ, तर बाइक भने बाटोदेखि करिब 15-20 मिटर जति तल खसेको रहेछ। सबै केटाहरू मिलेर डोरी लाएर तानेर फाइनली बाइकको उद्धार पनि गरियो। धन्न मान्छेलाई चाहिँ केही भएन, त्यही ठुलो कुरा हो, तर बाइक भने धेरै नै क्षति भएको थियो। सो आजको लागि यति नै। यसको साथै आजको मिनी भ्लगबाट छुट्टिन चाहन्छु। Okay, bye bye.